परिचय 1। एक व्यक्तिको मन, यसलाई केले भर्न सकिन्छ? यस संसारमा केही यस्ता कुरा छन् जसलाई हामी कति नै कोसिस गरे पनि पूर्ण रूपमा भरिन सक्दैनौं। तीमध्ये एक हो मानव मन। जब मानिसहरू आफ्नो हृदयलाई केही कुराले भर्न सक्दैनन्, उनीहरूले सधैँ एक प्रकारको खालीपन महसुस गर्छन्। शरीरलाई केही हदसम्म खानाले भरिएको जस्तो लाग्न सक्छ, तर समय बित्दै जाँदा फेरि भोक लाग्छ। यसरी नै यदि मानिसको आफ्नो मन केही कुराले भरिएन भने उनीहरूले खालीपन महसुस गर्छन् र त्यो खालीपनलाई केही कुराले भर्न प्रयास गर्छन्। पक्कै पनि जब हामी आफ्नो मन पूर्ण रूपमा भरिएको जस्तो महसुस गर्छौं, त्यतिबेला पनि फेरि खालीपनको अनुभूति हुन्छ र मानिसको लोभले आफ्नो सारा जीवन त्यो खाली मनलाई भर्न समर्पित गर्छ। बाल्यकालमा हामी आमाबाबु नै सबैभन्दा राम्रो हुन् भनेर सोच्दै हुर्कन्छौं। फुटेका गोलीहरू, आमाको पुरानो मेकअप, टुटेका कपाल बाँध्ने पिनहरू र राम्रा पत्थरहरू सबै अमूल्य लाग्छन्, मानौ तिनै सबै थोक हुन्। तर त्यही मनले नयाँ र अझ राम्रो चीजहरूको खोजी गर्न थाल्छ। त्यसपछि हामी आमाबाबुभन्दा साथीहरूलाई बढी मन पराउन थाल्छौं। समयसँगै साथीहरूबाट प्रेमी प्रेमिका, प्रेमी प्रेमिकाबाट जीवनसाथी, जीवनसाथीबाट सन्तान र सन्तानबाट नातिनातिनाको सामिप्यता रोज्छौं। यो पनि एक व्यक्तिको खाली मनलाई भर्ने प्रक्रिया हो, जसले हरेक दिन नयाँ र राम्रो केही खोजिरहन्छ। र त्यसपछि भौतिक वस्तुहरू आउँछन्। हामी बुझ्न थाल्छौं कि पैसा मात्र भए हामी सबै कुरा प्राप्त गर्न सक्छौं। त्यसैले हामी अझ धेरै मेहनत गरेर अध्ययन गर्छौं, राम्रो ठाउँमा जागिर पाउँछौं र बढी तलब कमाउँछौं, ठूलो व्यापार सुरु गर्छौं र आफ्नो जीवनलाई बढी भौतिक वस्तुहरू र पैसाले भरिने प्रयास गर्छौं। हामी विश्वास गर्छौं कि हामीले सङ्कलन गरेका भौतिक सामानहरू, निर्माण गरेको परिवार र ठूलो घर जस्तै मासिक भाडाबाट वार्षिक भाडामा सर्ने, वार्षिक भाडाबाट आफ्नो 60 वर्गमिटरको घरमा सर्ने, 60 वर्गमिटरको घरबाट 80 वर्गमिटरको घरमा सर्ने अनि 80 वर्गमिटरबाट 105 वर्गमिटरको आफ्नै घरमा सर्नेले हाम्रो खाली मन भर्न सक्छ। हामी सोच्छौं कि ठूला घरले हाम्रो मनको खालीपन भर्न सक्छ, तर जतिसुकै भौतिक सामान र ठूला घर पाए पनि हाम्रो मनको खालीपन अझै बढ्दै जान्छ। अन्तत सबै मानिस मर्छन् र अन्तिममा शरीरलाई आराम दिन केवल 2 वर्गमिटरको ठाउँको आवश्यकता हुन्छ। यदि कुनै व्यक्ति वा भौतिक वस्तुहरूले हाम्रो मन भर्न सकेन भने हामी हाम्रो मनलाई अरू कुनै कुरासँग बाँध्न प्रयास गर्छौं, जस्तै किताब पढ्ने, व्यायाम गर्ने, खेलकुदमा लाग्ने, डाइट अपनाउने वा यात्रा गर्ने। हामी यथार्थलाई बिर्सन युट्युब, फेसबुक, इन्स्टाग्राम र अन्य सामाजिक सञ्जालहरू प्रयोग गर्छौं। यहाँसम्म कि हामी यथार्थबाट भाग्न मादक पदार्थ सेवन, जुवा, लागु औषध र खेलहरूमा संलग्न हुन्छौं। हाम्रो कहिल्यै नअघाउने मनलाई छोटो समयको आनन्दले भरिने प्रयास गर्छौं। यसलाई पदार्थहरूले भर्न सकिँदैन। बाइबलमा जक्कैयस उल्लेखित छन्। त्यति बेला इसरायल रोमको अधीनस्थ राज्य थियो, त्यसैले उनीहरूले रोमलाई कर तिर्नु पर्थ्यो। त्यति मात्र होइन, त्यति बेलाका कर सङ्कलकहरूले रोमलाई बुझाउनु पर्ने भन्दा बढी कर उठाएर आफ्नो सम्पत्ति थुपार्ने गर्थे र यहुदीहरूलाई यो थाहा थियो। यसकारण कर सङ्कलकहरू यहुदीहरूबाट घृणित थिए। जक्कैयस त अझ प्रमुख कर सङ्कलक थिए। त्यसैले उनले कति सम्पत्ति जम्मा गरे होलान् र कति घृणा सहनु पर्यो होला। यति धेरै घृणा सहँदा समेत उनले विश्वास गरे कि भौतिक सामान र पैसाले उनको मन भरिन सक्छ। त्यसैले उनले सबै घृणा, गालीगलौज र औँला ठड्याउन सहन गर्न सके। तर उनको मन सधैँ खाली र शून्य थियो। यही कारणले धनी व्यक्ति जक्कैयस येशूकोमा आएर आफ्नो दोष स्वीकार गरे। जक्कैयस खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। केवल आफ्नो मन येशूले भरिएपछि जक्कैयसले आफूलाई सबैथोक लाग्ने भौतिक जीवनलाई त्याग्न सके। अन्तत हाम्रो भोक रोकिन्न जबसम्म हाम्रो भित्रको लोभ नियन्त्रण हुँदैन। पृथ्वीमा बाँच्ने सबैभन्दा धनी मानिसमध्ये एक रकफेलरलाई सोधिएको थियो, तपाईका लागि कति पैसा पर्याप्त हुन्छ? उनले उत्तर दिए, केवल अलि बढी। यसलाई कहिल्यै भरिन सकिँदैन। उपदेशक 5:10 यसरी लेखिएको छ, जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिले पुग्दैन। जसले धनसम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। निकोदेमस बाइबलमा देखा पर्छन्। निकोदेमस एक फरिसी र यहुदीहरूको अधिकारी थिए।
यहुदी अधिकारी भनेको आजको युगको राजनीतिज्ञ जस्तै शक्ति भएका व्यक्ति थिए। उनी धनी थिए, बाइबललाई राम्रोसँग जान्दथे, मानिसहरूले उनलाई सम्मान गर्थे र नैतिक रूपमा निर्दोष थिए। तर यी सबै कुरा हुँदाहुँदै पनि उनको मन खाली थियो, त्यसैले उनी येशू कहाँ आउन बाध्य भए। यहाँ येशूले निकोदेमसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। र साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। फेरि जन्मनुको अर्थ हो येशू ख्रीष्टमा विश्वासद्वारा नयाँ जीवन र आत्मिक रूपान्तरण प्राप्त गर्नु। जसरी सृष्टि अघि संसार आकार बिनाको खालीपन र अन्धकारमा थियो, त्यसरी नै येशू ख्रीष्ट मार्फत नयाँ जीवन प्राप्त गर्नु हो। येशू ख्रीष्टद्वारा पुनर्जन्म नभएको जीवन पनि खाली हुन्छ। त्यसैले बाइबलमा येशू ख्रीष्ट मार्फत आफूलाई फेला पारेका ख्रिस्टियनहरूलाई यसरी भनिएको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसलाई मानिसहरूले भर्न सक्दैन। इसरायलको सामरिया सहरमा एक अज्ञात महिला बस्थिन्। यहुदियाको दिउँसो यति धेरै गर्मी हुन्थ्यो कि मानिसहरू हिँडडुल गर्दैनथे, तर त्यो महिला बिहान 6 बजे पानी लिन आउँथिन्, जुन हाम्रो समय अनुसार दिउँसो 12 बजेको हुन्छ। उनले यस्तो गर्नुको कारण थियो, उनी मानिसहरूको ध्यानबाट बस्न चाहन्थिन्। उक्त महिलाले किन मानिसहरूलाई टार्न खोजिन्? किनभने उनी पहिले नै 5 जना पुरुषहरूसँग बसिसकेकी थिइन् र अहिले छैटौं पुरुषसँग बसिरहेकी थिइन्। यो महिलाले किन यति धेरै पुरुषहरूसँग बस्नु पर्यो? उनले सोचेकी थिइन् कि कुनै पुरुषले उनको खालीपन भरिदिनेछ, तर उनको आशा पूरा भएन, जसका कारण उनी निराश हुँदै गइन्। त्यसैले उनले बारम्बार पुरुषहरू परिवर्तन गरिरहिन्, सोच्दै कि नयाँ पुरुषले उनको मनको खालीपन भरिदिनेछ। तर उनी कहिल्यै पूर्ण हुन सकिनन्। त्यसपछि को आयो उनको लागि? येशू ख्रीष्ट। येशू ख्रीष्ट आउनुभयो। यहुदीहरू सामरीहरूलाई अस्वीकार गर्थे, त्यसैले तिनीहरू सामरियाको बाटो हुँदै हिँड्दैनथे। तर यहुदी धर्मका शिक्षक येशू र उनका चेलाहरू त्यो बाटो हिँडे र सामरी महिलासँग भेट गरे। अनि येशूले भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यसपछि 5 जना पुरुषहरू परिवर्तन गरिसकेकी, छैटौं पुरुषसँग बसिरहेकी र मानिसहरूबाट डराइरहेकी ती महिलाले के गरिन्? बाइबलले भन्छ, त्यसपछि आफ्नो पानीको गाग्री छोडेर ती महिला सहरतिर फर्किन् र मानिसहरूलाई भनिन्, आऊ हेर, एकजना मानिसले मलाई मेरो सम्पूर्ण जीवनका घटनाहरू बताइदिए। कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न। जब उनको हृदय येशू ख्रीष्टले भरियो, तब उनी मानिसहरूबाट डराउन छोडिन्, न त उनी आफ्नै जीवनका दोषहरूबाट लज्जित भइन्। मानिसको हृदय, रिक्त हृदय केवल येशू ख्रीष्टले नै भरिन सक्छ। येशू भन्नुहुन्छ, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। हे सबै थाकेका र बोझले दबिएका हौ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि लियो र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। तिम्रो रिक्त हृदय केवल येशू ख्रीष्टले नै भरिदिन सक्नुहुन्छ। तिमी यसलाई जीवनको वचनले भर्न सक्छौ। मसीही जीवन भनेको येशू ख्रीष्टमा विश्वास गर्ने, जीवनको वचनले आफ्नो हृदय भरिरहने र निरन्तर परमेश्वरसँग संगति गर्ने जीवन हो।